र केटाहरू केटीहरू नेकपा एमालेको कार्यकर्ता 10-15 जना आएर म माथि आक्रमण गरेका,
किन आक्रमण गर्यो होला तपाईँलाई भन्नुहोस् त?
मेरो ज्यानै लिने उद्देश्यले गरेका हुन्। र म मेरो चाहिँ घाँटीतिर पनि सबै लचरपचर बनाएको छन्, घाँटी लगाएको सिक्रीहरू पनि छैन,
सिक्री पनि हरायो।
सिक्री पनि ताने तिनीहरूले र मलाई कुट्यो। म कतिजनाले कुट्यो के गर्यो त्यो त सिसी क्यामेरा फुटेजले देखाउला। मलाई एकदमै गाह्रो भइरहेछ। म चाहिँ अहिले उजुरी हाल्नको लागि म आफै डक्टरलाई म जान्छु भनेर मेरो टाउकोमा असर परेको छ।
तपाईँलाई
अनि
कतिजना चाहिँ थिए कुट्ने?
कसले कुट्यो होला? तपाईँ के त्यस्तो ठ्याक्कै नाम नै प्रत्यक्ष तपाईँले देख्नु भएको छ, चिन्नु भएको छ राम्रोसँग?
उसको बुढी नै महेश बस्नेत, अम्बिका बस्नेत, अहिले प्रहरीले पनि 8 जना नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। र म चाहिँ मलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गएको, यत्रो कपाल यस्तो गरेर चाहिँ हजुर यसरी मलाई कपाल तानेर चाहिँ उनीहरूले लडाउँदै लिएर गएका थिए।
यो तपाईँकै कपाल हो?
अब त्यत्रो विधि मान्छेसँग मेरो के नै लाग्छ र। यो गुन्डागर्दीलाई जब सुदन गुरुङले राजीनामा दिनुभयो तब उनीहरू मौलाउँदै गएका थिए र हामीमाथि आक्रमण भयो। म भाइको समर्थनमा जाँदाखेरि आज मलाई यस्तो गरेको छ। यस्तो अपराधीलाई हदैभन्दा हदै कारबाही होस्। मेरो ज्यानमाथि खतरा छ, मलाई मार्नै आएका हुन् तिनीहरू। बाँकी होस्।
कतिजना थिए दिदी कुटपिट गर्नेमा?
10 जना जति महिला थिए अनि 6-7 जना केटा थिए,
10 जना महिलाहरू।
केटाहरू त साइडमा थिए।
6-7 जना केटाहरू थिए सायद।
यस्तो भयो कि उहाँ दिदी हामी सुदन दाईको राजीनामा फिर्ता गर्न भनेर त्यहाँ बसिरहेको थियौँ।
भाइहरू सबै हुनुहुन्थ्यो यहाँ। सोध्नुहोस् उहाँहरूलाई।
अनि उहाँ दिदी आउनुभयो, त्यहाँ हामीसँगै बसिरहनु भएको थियो। अनि हामीसँग कुरा गरेर बसिरहनु भएको थियो। अनि उहाँलाई समूहले आएर हातपात गर्यो नि, उहाँहरूले अब कपाल सपाल फुटालेर लडाएर यता गर्नुभयो। अनि त्यो भएपछि चाहिँ अनि हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि चाहिँ कस्तो भन्दा माइती घरमै मान्छे सेफ नहुनु भनेको अलिक नराम्रो पनि लाग्यो। अनि उहाँलाई
मलाई मार्ने उद्देश्यले आएका हुन् यिनीहरूलाई चाहिँ मलाई ज्यानमारा मुद्दामा चाहिँ ज्यानमारा उद्योगमा मुद्दा लगाएर म यिनीहरूलाई हदैभन्दा हदै कारवाही हुनुपर्छ। म माइतीघर मण्डलामा पनि सुरक्षित छैन भने म कहाँ बाँच्ने?
अब रोएर हुँदैन, कानुन छ होइन शोभाजी। अब तपाईँ एक किसिमले पीडित पहिलादेखि पनि माइतीघर मण्डलामा चाहिँ बसिराख्नु भएको थियो।
त्यो होइन, महेश बस्नेतले पठाएको हो। महेश बस्नेतलाई पनि पक्राउ गर्नुपर्छ। महेश बस्नेतको षड्यन्त्रमा मलाई मार्ने उ गरेको। योभन्दा पहिला पनि अपार्टमेन्टमा गुन्डा पठाएको त्यसले। अहिले माइतीघर मण्डला जस्तो त्यस्तो खुला ठाउँमा मलाई मार्न भनेर त्यत्रो मान्छेले म एकजनालाई के गर्थ्यो होला सोच्नुहोस् त तपाईँहरू आफै। त्यो हालतमा पुर्याएका छन्। यसलाई नेपाल प्रहरीलाई म आग्रह गर्न चाहन्छु। यति बेला गृहमन्त्रीज्यू हुनुहुन्न र पनि सरकार होला, बालेन सरकार, उहाँले हेरिरहनु भयो होला।
गृह मन्त्रालय अहिले बालेनजीको मातहतमा छ, उहाँले परिचालन गर्नुहुन्छ होला नि त समात्ने कुरामा अथवा
आशा छ समाउन त कतिलाई समातिसकेको छ अरे, अरू अब अहिले पहिचान गरेपछि समाउला। आशा छ छिटोभन्दा छिटो कारबाहीमा अगाडि बढाइयोस्। मलाई मार्ने हो भने माइतीघर मण्डलामै गोली हाने हुन्छ सरकारले, त्यही हुन्छ। यदि उनीहरूलाई उन्मुक्ति दिने हो भने, होइन भने तत्काल यिनीहरूलाई कारबाही अगाडि बढाउनुपर्छ। यति भन्नु मलाई एकदमै गाह्रो भएको छ। म आफ्नै रिस्कमा बाहिर निक्लेको हो, मेरो टाउको सुन्निरहेछ।
तपाईँले पछिल्लो समय तपाईँ एकदम जोखिममा हुनुहुन्छ,
कुटपिट गर्नेहरूलाई प्रहरीले समात्यो।
हजुर,
तपाईँलाई पनि खतरा चाहिँ छ हरेक सुरक्षाको दृष्टिकोणले। एक्लै निस्किने समयमा
अब यो सरकारले गर्ने हो नि त, सरकारले सुरक्षा कसरी दिन्छ मलाई भन्ने कुरा हो। अब गुन्डाहरू, टोले गुन्डाहरू पठाएर आज मलाई यस्तो गरिरहेछन्। अब त्यहाँ धेरैजना अस्ति पनि ब्यानर चेत्न बाउराम ग्यावादेखि सबै आएका थिए अरे। मलाई हातपात चाहिँ गर्न सकेनन्, तर आज चाहिँ सिसी क्यामेरा फुटेज होला, प्रहरीले निकाल्ला, गायब त नगर्ला नि होइन।
माइती घरमा त सिसी क्यामेरा पनि छ,
सिसी क्यामेरा छ, त्यहाँमाथि अन्यत्र बस्नेहरूले सबै फुटेज निकाल्नु भएको छ। म सरकारसँग यही आग्रह गर्छु ती अपराधीहरूलाई हदैभन्दा हदै कारवाही होस्।
न्याय माग्ने ठाउँमा अन्याय हुँदा चाहिँ अलिकति दुःख पनि लागेको छ, किनकि हामी पनि त्यो ठाउँमा थियौँ नि त। हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि उहाँको गल्ती छैन क्या।
मैले केही गरेन, म बसिरहेको थिएँ पलेटी कसेर, भाइहरूको बिचमा पलेटी कसेर बसिरहेको थिएँ, एक्कासी आएर मलाई यस्तो गरेका।
पूर्व सूचना त्यस्तो केही थियो तपाईँ?
तपाईँ आजै आउनुहुन्छ भन्ने सूचना चाहिँ कसरी पाए भन्ने लाग्छ?
केही थिएन। अब प्रहरीले सूचना गर्नुभयो या अन्यत्रले गर्नुभयो त्यो मलाई थाहा भएन। मलाई चाहिँ शङ्का प्रहरी परिसरसँग छ। रमेश थापाले मलाई पटक पटक मलाई केही नभनिकन अपराधीलाई चाहिँ के के निर्णय भएको पठाएको अरे, मलाई चाहिँ नदिएर अहिले मलाई प्रहरीले यति दमन गर्यो। म यस्तो अवस्थामा ट्रमा सेन्टरमा हुँदा पनि इन्सपेक्टरलाई पठाएर एउटा पत्र बुझ कि बुझ भनेर गोप्य पत्र दियो। मैले बुझिनँ, त्यो थाहा छैन के हो, स्टेज लगाएको थियो, तर मलाई केही नभनिकन यो बुझ कि बुझ भनेको थियो।
के पत्र हो त्यो? के पत्र हो?
म लिँदिनँ भने सरस्वती कार्की भन्ने एउटा इन्सपेक्टर पठाएको थियो। त्यो पत्र मैले बुझिनँ, पत्र बुझिनँ, फालेर गएको छ। उहाँहरूकै स्टाफले समाउनु भएको छ। प्रहरी दमन कहिलेसम्म सहने हो? मलाई उपचार गर्ने ठाउँमा आएर यसरी दमन गर्न मिल्दैन। केही पत्र थियो मलाई दिएको भए हुन्थ्यो नि। त्यही भएर मलाई प्रहरी प्रमुख जिल्ला रमेश थापाप्रति शङ्का छ।
अब के गर्नुहुन्छ तपाईँलाई खुद? अब तपाईँ मुद्दा हाल्न जानुहुन्छ, मुद्दा दर्ता गराउन जानुहुन्छ, के गर्नुहुन्छ?
हजुर, म अहिले जाँदैछु प्रहरी परिसरमा।
नाम किटानी गरेर मुद्दा दर्ता गराउनुहुन्छ अथवा कसो कसको नाममा दर्ता गराउनुहुन्छ?
हजुर हजुर, किटानी नै जाहेरी दिन्छु। महेश बस्नेतको षड्यन्त्रमा महेश बस्नेतको बुढी बहिनी रेणुका भन्ने एउटा एमालेको केपी ओलीको छोरी भनेर सधैँ फोटो हालिरहने एउटा केटी छ, त्यो एउटा डल्ली डल्ली, त्यो केटीले पनि गरेको छ। धेरै व्यक्तिहरू छन्, भगवती खड्कादेखि धेरै छन्। मैले सबै पहिचान गरेको छु धेरै जसोको। म किटानी जाहेरी नै दिन्छु।
ल हस् ल, आराम गर्नुहोस्।
ट्याक्सी कहाँ?
अब उता जाउँ है साथीहरू।
अब अरू अन्य निकायहरू पनि त छ नि होइन त्यहाँ।
त्यो खारेजीको म खारेजी भएको चिठी हो अरे नि त भन्ने कुरा आयो कि
अब
कसले भनेको
यो होइन, त्यो त गोप्य
चिठी हो भने त मलाई भन्नुपर्छ नि, गोप्य चिठी दिने हो।
यो होइन, त्यो अर्को त्यो चिठी आयो नि तपाईँको, त्यो चिठी
तपाईँलाई कसले भनेको नचाहिने कुरा चाहिँ?
त्यस्तै सुन्नमा आयो कि
मलाई प्रहरीले आएर भन्नु पर्यो नि त त्यो कुरा हो भने सुन्नुमा आएर हुन्छ?
होइन ठिक छ। अब उनीहरू
प्रहरीले आएर दमन गर्न मिल्छ म माथि?
त्यो पत्र बुझ्नुभयो?
उतै
बुझेन, त्यो बुझेन बुझेन।
बुझिनँ मैले।
जान्थ्यो होला नि त, किन यहाँ हस्पिटलमा आएको क्या?
प्रहरीले मलाई मेरो नम्बर थिएन, मलाई फोन गरेर उहाँ बोलाउनु पर्दैन। अनि यहाँ दमन गर्न आउने हो कार्यालयमा?
भोलि पनि आउन सक्छ, बेलुका पनि आउन सक्छ, अहिले कहिले बुझाउनु पर्ने के त्यो यस्तो अवस्थामा?
मान्छे मर्ने अवस्थामा छ, टाउको सुन्ने यत्रो भएको छ, अनि त्यहाँबाट प्रहरी दमन गर्न आउने हो त्यहाँ मलाई?
त्यस्तो नि हुन्छ, कस्तो होला के छ?
आराम। गाडी कहीँ केमा जानुहुन्छ?
अनि गाडी ट्याक्सी आउँदैछ, लिनु जानुभएको छ
अहिले कता परिसर जानु?
भाइ, तपाईँलाई म अनुरोध गर्छु, तोडमोड नगरिकन जस्ताको जस्तो हाल्नु होला। तपाईँहरू भनेको चौथो अङ्ग हो, जहाँ तपाईँहरू हुनुहुन्छ म त्यहाँ बाँचिरहेको छु। म तपाईँहरूलाई अझै भन्छु,
हो,
तोडमोड गरेर हालिदिइहाल्नु।
महेश बस्नेतको गुन्डागर्दी म मरेर पनि ढाल्नुपर्छ, यानि कि अरू दिदीबहिनी यस्तो नहोस्।
त्यसले किन हाल्नु?
त्यस्तो नहोस्।
यहीँ पनि हामी सुरक्षित छैनौँ, कतिजना पछाडि लाएर पठाएको छ।
पोहोर साल मलाई गर्यो, यसपालि शोभा दिदीलाई, पोहोर साल मलाई त्यस्तै गरेको,
कसले माइतीघर मण्डलामा मैले के मलाई सुदन गुरुङ मनपर्छ भनेर मैले समर्थन गर्न नपाउने?
जति पनि पाइन्छ।
भइहाल्छ नि, मन पर्ने नपर्ने यो लोकतन्त्र हो, विरोध गर्न नि पाउँछ, समर्थन गर्न नि पाउँछ।
त्यो पनि नारा लगाएको पनि छैन, केही पनि
म
होइन। फेरि त्यसो नारा पुरा उ भएको भने चुप लगाएर बसिरहेको त्यहाँ, हस्ताक्षर गरिरहेको छ त्यहाँ, देखिरहेको छु।
जानु।
फेरि भयो भयो अनि यो पत्रकारहरूले
भिडियो हेर्नुहोस् न, तपाईँहरूले हेर्नुहोस् न, तताततै
अहिले
कसले यस्तो अवस्था बनायो?
महेश बस्नेतले
महेश
ऊ आफै आएर कि उहाँको मान्छेहरूले?
परिचालन गरेर त कहाँ आफै आउँछ?
अब एकजना
यहीँबाट बोलाउँ न, यहीँबाट नजाउँ उता के यति
गाडी उयो साइडमा राख्ने। हामीले जुन प्रत्यक्षदर्शी नै हो, हामी नै बसिरहेको थियौँ दिदी, हामी
तपाईँ चाहिँ के हो त्यहाँ अभियान प्रसिद्ध
उहाँहरू सबैजना हुनुहुन्छ।
सबै सँगै बसिरहेको थियौँ।
सुदन गुरुङको खेताको लागि तपाईँहरू पनि बस्नु भएको
त्यहाँ बसिरहेको थियौँ, अहिले पनि त्यहाँ बसिरहेको नै छौँ साथीहरू।
छ?
अनि हामी चाहिँ अनि अलिकति इमर्जेन्सी जस्तो भएर उहाँ।